यसको विकासभन्दा अलिकति बढी नकारात्मक चर्चा हुने गर्छ, खास गरेर यहाँहरूले डलरको खेती गरिरहनु भएको हुन्छ अधिकारको नाममा भनेर, होइन? अब कुनै एउटा लक्षित वर्गको कार्यक्रम हुन्छ, तपाईँले मुसहर समुदायमा एउटा कार्यक्रमको लागि कुनै डोनर एजेन्सीबाट बजेट लिएर आउनुभयो भने त्यो चाहिँ 5 तारे होटलमा बसेर तपाईँहरूले अन्तर्क्रिया गर्नुहुन्छ, अथवा खालि त्यो फाइल कागजातहरू मात्र मिलाएर डकुमेन्ट मिलाएर त्यो खल्तीमा आफ्नै खल्तीतिर हाल्नको लागि चाहिँ बढी जोडबल हुन्छ यहाँहरूको भन्ने आरोप पनि लाग्छ। अब त डलरको खेती गर्ने तपाईँहरूको खेती बन्द हुन लाग्यो भन्ने चिन्ता पनि होला यहाँहरूलाई, होइन?
यही त भ्रम छ।
होइन, यो त वास्तविकताको पनि नजिक छ यो, यसलाई भ्रम मात्रै नभन्नुहोस् न।
त अब सबैलाई सोलो डोलोमा एकपक्षीय चाहिँ तपाईँको विश्लेषण गरिनु तपाईँको मात्रै होइन, बाहिरी जुन नजरिया छ यो गलत छ। तर सबै संस्थाहरू ठिक छन् भनेर भन्ने अवस्था चाहिँ छैन। एउटा
डलरको खेती गर्नेहरूकै बोलवाला छ।
बोलबाला छ, तर एउटा कुरा के हो भने, एउटा कुरा के नजरअन्दाज गर्न मिल्दैन भने नेपालको कुल राष्ट्रको 15% योगदान नेपालका गैर सरकारी संस्थाहरूले गरेका छन् कि छैनन्?
अब त्यो अहिले गृह मन्त्रालयले कानुन बनाउन, एकीकृत कानुन बनाउने सैद्धान्तिक स्वीकृति दिँदैमा तपाईँहरूको आपत्ति चाहिँ किन भयो?
यसलाई एकीकृत गर्न जरुरी छ, यसलाई नियमन गर्न जरुरी छ। तर नियमनको नाममा गृह होइन, गृहबाट चाहिँ बरु यो महिलातिर समाज कल्याणलाई अझै पुनर्संरचनातिर गरेर यसलाई अझै फ्लेक्सिबल बनाएर र नियमन गर्नुपर्छ भन्ने हो। तर झन् नियन्त्रणमुखी जान हुँदैन भन्ने कुरा हो अहिले हाम्रो। फेरि
ए होइन, नियमन चाहिँ गर्नुपर्छ तर हामीले भने जस्तै गरी गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा।
नागरिक संस्थाहरूलाई स्वतन्त्र छोडिनुपर्छ, स्वतन्त्र दिनुपर्छ, स्वतन्त्रता दिनुपर्छ। तर नाकमा के अरे हात हल्लाउने अधिकार छ भन्दैमा नाकमा ठोक्याउन पाइँदैन, त्यो हामी सचेत छौँ। अब अहिलेको राम्रो भएन, अझै राम्रो बनाउँछौँ भनेर सुरुवात गर्ने कहाँबाट? गृहबाट।
गृहबाट।
तर योभन्दा राम्रो हुन्छ भन्ने ग्यारेन्टी दिनु पर्यो नि त यो सुरुवात गर्ने मान्छेहरूले, त्यो छ छैन। वैदेशिक सहायताहरू आउने ठाउँमा आफ्ना मान्छेहरू आफ्ना कुराहरू त्यहाँ सहजै त्यहाँ अब सेट हुने अवस्था भएन भनेपछि शासकहरू सलबलाएका हुन्, कर्मचारीहरू सलबलाएका हुन्। यसलाई हामीले समयमै खबरदारी गरेर सही ठाउँमा ल्याउनुपर्छ भन्ने हो। यदि यहीँभित्रै बसेर कसैले अहिले पनि राजनीति गरिराखेको छ, यो काङ्ग्रेसको, यो एमालेको, यो माओवादीको एनजिओ भनेर अहिले पनि डलरको खेती गरिराखेको जस्तो तपाईँलाई लाग्छ भने तपाईँ भरममा हुनुहुन्छ। यदि त्यसो गरेको हो भने प्रमाण ल्याउनुहोस्, हामी कहाँ जानुपर्छ हामी पनि वकालत गर्छौँ। यो गलत कुराहरूको विपक्षमा त हामी पनि छौँ नि।
कहिलेकाहीँ
सिडिओले सामाजिक संस्थाले गरेका कामहरूमा यो राम्रो भएन भनेर कहीँ औँला उठाएको सुन्नु भएको छ? रिन्यू गरिदिने उहाँहरूले खुरुखुरु, अनि दोष जति अनि अरूलाई पार्टीलाई दिने अनि हामीले दिने
अनि उहाँहरूलाई प्रमुख अतिथि बनाएर तपाईँहरू लगेर यसो भत्ता सत्ता दिनुहुन्छ, राम्रै होटलमा राखेर कार्यक्रम गरिदिनुहुन्छ, मक्का पारिदिइहाल्नुहुन्छ नि।
होइन। त्यो
त्यो प्रभावित गर्न सक्ने तपाईँहरूसँग त्यो खुबी छ।
एक दुईवटा इभेन्ट बेसका केही गतिविधि होला नि। हेर्नु, सबै 77वटा जिल्लाका सिडिओले भत्ता दिएर यो नवीकरण भएको छ। अडिट रिपोर्ट हेर्नु पनि नहेर्नु भने होला र कसैले? यो संस्था बिना देश चल्दैन भन्ने कुरा होइन। रियलमा भन्नुहुन्छ भने राज्य बलियो भने संस्था नभए पनि हुन्छ। राज्यले सबै काम पुरा गरेको छ भने संस्था कहाँ काम गर्ने? जसले नेतृत्व गर्दै हुनुहुन्छ उहाँलाई म भन्न चाहन्छु, तपाईँले आफ्नो अनुकूल भएन अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय डोनेसनहरू, दात्री निकायका स्रोत साधनहरूमा आँखा लगाएर यो आफ्नो अनुकूल भएन म बनाउँछु भनेर तपाईँले जुन अहिले डिक्टेटरको परिकल्पना गरिराख्नु भएको छ, पञ्चायती शासनमा पनि यस्तो भएको छैन।
त्यो चाहिँ पञ्चायतभन्दा नि एक कदम अगाडि बढ्यो सरकार अहिले।
त्यो पञ्चायत होइन, यो मामलामा त राणा शासनतिर फर्किँदैछ नेपाल सरकार अहिले।
गएको 25 वैशाखमा मन्त्री परिषदले नेपालका सामाजिक संस्थाहरूलाई एकीकृत ऐन मार्फत नियमन गर्ने गरी एउटा सैद्धान्तिक स्वीकृति गर्यो। खास गरेर समाज कल्याण परिषद मार्फत सञ्चालन हुँदै आएका सामाजिक संस्थाहरूलाई गृह मन्त्रालय मार्फत लिएर जाने हो कि भन्ने सरकारको तयारी देखिन्छ। सरकारको उक्त निर्णय सँगसँगै नेपालका सामाजिक संस्थाहरूको क्षेत्रमा यसले चाहिँ सानोतिनो भुइँचालो नै ल्यायो। अहिलेसम्म समाज कल्याण परिषद अन्तर्गत रहेर काम कारबाही गर्दै आएका सामाजिक संस्थाहरू गृह मन्त्रालय अन्तर्गत कडा नियमनमा जानुपर्ने हो कि भन्ने चिन्तामा रहेको जस्तो देखिँदैछ र सामाजिक संस्थासँग सम्बद्ध व्यक्तिहरूले यसको विरोध पनि गरिरहनु भएको छ। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि युथ एनजिओ फेडरेसनका अध्यक्ष नारायण गिरीसँग यही विषयमा केन्द्रित रहेर आजको संवाद अगाडि बढाउँदैछ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो गृह मन्त्रालयले एउटा 25 वैशाखमा खालि ऐन निर्माण गर्नको लागि एउटा सैद्धान्तिक स्वीकृति मन्त्री परिषदबाट अनुमोदन गरायो नेपालका सामाजिक संस्थाहरूको नियमनलाई लिएर। अहिलेसम्म तपाईँहरू यता जिल्ला प्रशासन कार्यालय मार्फत दर्ता भए पनि समाज कल्याण परिषद अन्तर्गत हुनुहुन्थ्यो। अब त्यो अहिले गृह मन्त्रालयले कानुन बनाउन, एकीकृत कानुन बनाउने सैद्धान्तिक स्वीकृति दिँदैमा तपाईँहरूको आपत्ति चाहिँ किन भयो?
अब यो अहिलेसम्म हाम्रो के हो त भन्दाखेरि नेपालमा गृह मन्त्रालयमा विशिष्ट परिस्थितिमा 2034 सालको परिप्रेक्ष्यमा त्यतिखेरको परिवेशलाई मध्यनजर गरेर गृहले यसको लिड गरिराखेको हो। त्यसमा पनि दर्ता र नवीकरण मात्रै,
दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालय मार्फत।
दुईटा कुरा मात्रै उसले हेरिराखेको छ अहिले पनि। तर यसको समग्र नागरिक स्तरका संस्थाहरूको नियमन गर्ने, स्वीकृति गर्ने, सञ्चालनको लागि निर्देशन दिने यो काम फेरि समाज कल्याण मार्फत अथवा महिला मन्त्रालय, हाम्रो लाइन मन्त्रालय भएर भनेर चिनिन्छ। यसलाई एकीकृत गर्न जरुरी छ, यसलाई नियमन गर्न जरुरी छ। तर नियमनको नाममा गृह होइन, गृहबाट चाहिँ बरु यो महिलातिर समाज कल्याणलाई अझै पुनर्संरचनातिर गरेर यसलाई अझै फ्लेक्जिबल बनाएर र नियमन गर्नुपर्छ भन्ने हो। तर झन् नियन्त्रणमुखी जान हुँदैन भन्ने कुरा हो अहिले हाम्रो। फेरि
ए होइन, नियमन चाहिँ गर्नुपर्छ तर हामीले भने जस्तै गरी गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा। अहिले तपाईँहरूले भन्नुभएको भन्दा फरक तरिकाले गर्न लाग्यो भन्ने कुरा।
ठिक छ, विश्वका अन्य मुलुकका पनि उदाहरण हेर्नुपर्छ, नेपालमा मात्र होइन। यो नागरिक संस्था भनेको प्रोजेक्टलाई, एउटा इभेन्टलाई कसैको लहर कसैको रहरले अगाडि बढ्ने चिज होइन। यो इन्डियामै हेर्नुहोस्, अन्ना हजारेका आन्दोलनहरू, विश्वका अन्य मुलुकहरूमा भ्रष्टाचार विरोधी अभियानहरू, विभिन्न सामाजिक सेवाका अभियानहरू चलिराखेका छन्। त्यसलाई व्यवस्थित गर्ने कुरालाई र विश्वका अन्य हामीले मुलुकमा भएका नागरिक संस्थाहरू मैत्री नियमन र नियमनका कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि नागरिक संस्थाहरूलाई स्वतन्त्र छोडिनुपर्छ, स्वतन्त्र दिनुपर्छ, स्वतन्त्रता दिनुपर्छ। तर नाकमा के अरे हात हल्लाउने अधिकार छ भन्दैमा नाकमा ठोक्याउन पाइँदैन, त्यो हामी सचेत छौँ। यसको मतलब नियन्त्रण गर्नुहुन्न भन्ने हो, नियमन गर्न हो नि।
नियमन गर्नुपर्छ, एकीकृत ऐन बन्नुपर्छ तपाईँहरूको कुरा होइन।
ठिक छ, हो,
अब अहिले जस्तो अहिले त खालि सैद्धान्तिक स्वीकृति दिएको न हो, यो कानुन मन्त्रालयले अथवा तपाईँहरूको लाइन मिनिस्ट्री महिला मन्त्रालयले बनाएको भए तपाईँहरूको आपत्ति हुँदैन थियो। अहिले गृहले सैद्धान्तिक स्वीकृति लिँदाखेरि कतै हामीलाई गृहमा लिएर जाने हो भन्ने आशंका मात्रै हो तपाईँहरूको अहिले चाहिँ।
एक्ज्याक्ट। अब यसमा हाम्रो स्पष्ट कुरा छ, नेपालमा अहिले तीनवटा ऐनबाट संस्थाहरू सक्रिय छन्। एउटा राष्ट्रिय निर्देशन ऐन 2018, जसको एउटा संस्थाहरू नियन्त्रण हो कि दर्ता भइराखेको हुन्छ, अहिले रोकिएको छ। अब संस्था दर्ता ऐन 2034 जो अहिले सिडिओले दर्ता गर्छ। अर्को समाज कल्याण ऐन 2049ले त्यहाँ आबद्धता गराउने काम हुन्छ। यी तीनवटा र एउटा कम्पनी मोडेलमा पनि छ। यी तीनवटाले एकीकृत गर्न जरुरी छ, यो त हामीले भनेकै छौँ। तर अहिले हामीले जोड दिएको विषय कहाँनिर हो भन्दाखेरि सुरुवात गर्ने कुरा जो हो नि महत्त्वपूर्ण कुरा हो। संसदले नै यो सरकारले नै बनाउने हो नियमहरू, कानुनहरू सरकारले नै बनाउने हुन्। तर त्यो कानुन बनाउँदाखेरि सही ठाउँबाट उठान हुनुपर्छ भन्ने हो।
जस्तो हो तपाईँहरूको संस्था, सामाजिक संस्था चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत दर्ता हुन्छ हो, वार्षिक रिन्यू जिल्ला प्रशासन कार्यालय मार्फत गर्नुहुन्छ र सम्बन्धित ओडालाई पनि त्यसको जानकारी हुन्छ अथवा के हुन्छ स्थानीय तहदेखि जिल्ला प्रशासनसम्म जोडिन्छ यो विषयमा।
हो, जान्छ जान्छ, हो हो।
भने गृह मन्त्रालय मातहत रहेको जिल्ला प्रशासन कार्यालयमा तपाईँहरूले दर्ता गर्न पनि मिल्ने, रिन्यू गर्न पनि मिल्ने। अहिले कानुन बनाएर हामी नियमन गर्छौँ भनेर भन्यो भने यसले फरक चाहिँ के हुन्छ? जस्तो मेरो प्रश्नको उद्देश्य चाहिँ समाज कल्याणबाट तपाईँहरूले काम गरिरहँदाखेरि के सहजता हुन्थ्यो र अहिले गृहमा आयो भने गृहले नियमन गर्यो भने के फरक पर्छ?
एउटा कुरा के हो भने तपाईँले महत्त्वपूर्ण कुरा सोध्नुभयो, नेपालमा संस्थाहरूका दर्ता अथवा नियमनका कुरा, यसका प्रक्रियागत कुराहरू जो छ नि असाध्यै झन्झटिलो र छरिएको छ। यसलाई एउटा छाता संस्था, छाता एउटा नियमनकारी एउटा छाता ऐन जरुरी छ। हामीले उठाउँदै आएको कुरा हो यो। यो बेला बखतमा आइरहन्छ, यो आउँछ तर सेलाउँछ क्या, सेलाउने दिनु हुँदैन भन्ने हो। अहिले सिडिओ कार्यालयले दर्ता गर्छ, तर त्यसको स्वीकृति गर्ने अधिकार समाज कल्याणलाई छ। प्रोजेक्टहरू जुन विदेशी अनुदानहरू जो आउँछ नि समाज कल्याणले गर्छ। समाज कल्याणको लाइन मन्त्रालय कुन हो? महिला तथा बालबालिका मन्त्रालय।
महिला तथा बालबालिका मन्त्रालय
गृह मन्त्रालयमा एउटा छ, बालबालिकामा एउटा छ। फेरि कहिलेकाहीँ अर्थले यो त वैदेशिक सहायतासँग जोडिएको कुरा छ, वैदेशिक सहायता नीतिसँग जोडिएको हुँदाखेरि हामीतिर पनि बढी आकर्षित हुन्छ है भनेर अर्थले पनि बोलिराखेको हुन्छ, अर्थ मन्त्रालयले पनि। यो सबैले तानातान, कहिलेकाहीँ परराष्ट्रले पनि हुनु यो यसलाई हाम्रो भन्ने कुरा आइराखेको छ।
एक्ज्याक्टली यो त वैदेशिक रिलेसनको पनि कुरा हुन्छ होला यो।
हो, अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू छन्, कूटनीतिक कुराहरू छन् भन्ने कुराले परराष्ट्रले पनि आँखा लगाइराखेको छ। यो सबैतिर यो तानातान गर्नुभन्दा महिलाले अहिले हेरिराखेकै कुरा भयो, सहज पनि छ, यो एउटा लाइनबाट बगिराखेको छ। यसलाई के बनाउने, कस्तो बनाउने भन्ने कुरा त नेपालको संविधानले प्रष्ट बोलिसकेको छ। नेपालको संविधान धारा 17 उपधारा 2 मा 2 को घमा चाहिँ स्पष्ट सङ्घ संस्थासँग सम्बन्धित व्यवस्था गरेको छ। भनेपछि
त्यसले के भन्छ, हाम्रो संविधानले चाहिँ के भन्छ? अहिले गृहले गरिरहेको प्र्याक्टिस ठिक छ कि छैन? तपाईँ
नेपालमा भएका सबै कुराहरू यो सङ्घ संस्था मात्रै होइन कि सामाजिक क्षेत्रमा जोडिएका लगानीका कुराहरूलाई एकद्वार प्रणाली बनाऊ भन्छ। एकद्वार एकीकृत भएर जानु नै एकदम संविधानले नै स्ट्रङली लेखेको कुराहरूलाई अहिले इम्प्लिमेन्ट गर्दाखेरि गलत ठाउँबाट भयो। गृह हाम्रो लाइन मिनिस्ट्री हुन सक्दैन भन्ने कुरा हो। विश्वको अन्य मुलुकमा पनि हामीले हेर्न सक्छौँ। उदाहरणको लागि तपाईँ अरू जस्तै जापान हेर्नुहोस्, दक्षिण कोरिया हेर्नुहोस्, अमेरिका नै हेर्नुहोस्, गृहले चाहिँ पुरै लिड गरेको चाहिँ देखिँदैन। त्यो गृह भनेको कतिखेर लिड गर्छ त भन्दा राज्य जब निरङ्कुश हुन्छ। यो अहिले आएको ऐन होइन, अहिलेको परिवेशमा हामी कुरा गरिराखेका छैनौँ। यो त उतिखेर 34 सालको कुरालाई हामीले स्वीकार गरिराखेका छौँ। गणतन्त्र आयो नेपालमा, यत्रो समय बहुदल चल्यो, तर त्यो पुरानै ऐनबाट चलिराख्यौँ। गणतन्त्र आएर यत्रो विधि भइसक्दाखेरि पनि यसमा प्राथमिकता परेन राज्यको है। अहिले आएर फेरि यो कसको कति कति बेला के लहर चल्दो रहेछ कि, अनि त्यस्तो बेलामा यताबाट लैजाउँ भन्नुहुन्छ, अनि फेरि रोकिन्छ। अब त्यो रोक्ने दिन हुँदैन, यसलाई चाहिँ सही ठाउँबाट सुरुवात गर्नुपर्छ, सही बिन्दुबाट सुरुवात।
जस्तो सामाजिक संस्थाहरूको कुरा गर्दाखेरि यसको विकासभन्दा अलिकति बढी नकारात्मक चर्चा हुने गर्छ। खास गरेर यहाँहरूले डलरको खेती गरिरहनु भएको हुन्छ अधिकारको नाममा भनेर, होइन? अब कुनै एउटा लक्षित वर्गको कार्यक्रम हुन्छ, तपाईँले मुसहर समुदायमा एउटा कार्यक्रमको लागि कुनै डोनर एजेन्सीबाट बजेट लिएर आउनुभयो भने त्यो चाहिँ 5 तारे होटलमा बसेर तपाईँहरूले अन्तर्क्रिया गर्नुहुन्छ, अथवा खालि त्यो फाइल कागजातहरू मात्र मिलाएर डकुमेन्ट मिलाएर त्यो खल्तीमा आफ्नै खल्तीतिर हाल्नको लागि चाहिँ बढी जोडबल हुन्छ यहाँहरूको भन्ने आरोप पनि लाग्छ। अब त डलरको खेती गर्ने तपाईँहरूको खेती बन्द हुन लाग्यो भन्ने चिन्ता पनि होला यहाँहरूलाई, होइन?
यही त भ्रम छ त।
होइन, यो त वास्तविकताको पनि नजिक छ यो, यसलाई भ्रम मात्रै नभन्नुहोस् न।
अब सबैलाई सोलो डोलोमा एकपक्षीय चाहिँ तपाईँको विश्लेषण गरिनु तपाईँको मात्रै होइन, बाहिरी जुन नजरिया छ यो गलत छ। तर सबै संस्थाहरू ठिक छन् भनेर भन्ने अवस्था चाहिँ छैन। एउटा
डलरको खेती गर्नेहरूकै बोलवाला छ
बोलबाला छ, तर एउटा कुरा के हो भने, एउटा कुरा के नजरअन्दाज गर्न मिल्दैन भने नेपालको कुल राष्ट्रको 15% योगदान नेपालका गैर सरकारी संस्थाहरूले गरेका छन् कि छैनन् होला, त्यो देखिन्छ।
अहिलेसम्मको डेटामा त्यो देखिन्छ तपाईँहरूले भन्नुभएको कुरा।
वार्षिक 35 अरबभन्दा बढी वैदेशिक सहायता बिना ऋण, बिना शर्त सहायता आउँछ।
बिना ऋण, बिना शर्त
कहाँबाट आउँछ त? संस्थाबाट आउँछ। यसको पोजिटिभ पार्ट पनि हेरौँ न,
होइन, बिना शर्त नै नभनौँ न, यहाँ फेरि विदेशीका हिडन एजेन्डाहरूलाई तपाईँहरूले बोकेर हिँड्नुहुन्छ, त्यसमा खेल्नुहुन्छ।
होइन
यहाँ त धेरै कुराहरू उठ्छन्, जस्तो नेपालमा विदेशीले, अब यहाँ त गणतन्त्रै विदेशीले ल्याइदिए भन्नेदेखि लिएर धर्मान्तरको कुरादेखि लिएर धेरै चिजहरू सामाजिक संस्थाहरूको आवरणमा यहाँहरूले खेती गरिरहनु भएको छ भन्ने आरोप नयाँ होइन, र केही तथ्यगत रूपमा पुष्टि हुने कुराहरू पनि कहिलेकाहीँ यताकता आउँछन्।
होइन होइन, त्यस्तो छ भने राज्य के हेरेर बसिराखेको छ त? नेपालमा राज्य त छ, कानुनी राज्य छ, होइन?
तपाईँहरू ऐन बनाउँछु एकीकृत ऐन भन्दा त यहाँ अहिले गृहलाई घेर्न सुरु गरिसक्नुभयो तपाईँहरूले, अनि नियमन गर्न दिनुहुन्छ त भने कहिलेकाहीँ त सामाजिक संस्थाहरू एनजिओ आइएनजिओहरू सरकारभन्दा प्रभावशाली छन् नेपालको कन्टेक्समा।
यो घेरेको, यो नेपालमा गैर सरकारी संस्थाहरू सबै चोखा छन्, राम्रा छन् भन्ने अवस्था छैन। त्यसलाई त्यही भएर त नियमन गर्नु पर्यो।
कहाँ दिनुहुन्छ त तपाईँहरू?
नियमन हामीले नियमन नगर्नुहोस् भनेका छैनौँ, गलत
हेर्नु त, बल्ल सैद्धान्तिक स्वीकृति मन्त्री परिषदले दिया हो अध्यक्षज्यू, सैद्धान्तिक स्वीकृति तपाईँहरू त्यसमै विरोध गर्न सुरु गरिसक्नुभयो होइन?
होइन। सैद्धान्तिक स्वीकृति दिनु पर्यो, तर लाइन मन्त्रालयबाट आउनु पर्यो नि त। नेपाल सरकारमा अहिले मानौँ ल गृह मन्त्रालयमा महिला प्रहरीहरू हुनुहुन्छ, महिला प्रहरीहरू हुनुहुन्छ, त्यो महिला हो, स्पष्ट छ नि। तर त्यो महिला भएको कारणले महिला मन्त्रालयले त्यसको अहिले प्रहरी ऐन महिला मन्त्रालयले ड्राफ्ट गर्यो भने त्यसलाई मान्ने कि नमान्ने ल भन्नुहोस् तपाईँ। त्यो ऐनको ड्राफ्ट गर्ने विषय त त्यो लाइन मिनिस्ट्रीको होला नि, सरकारवालाको होला नि, कसैको राय सुझाव सल्लाह केही पनि छैन। लाइन मन्त्रालय र लाइन मन्त्रीलाई हेरेको हेरै बनाइएको छ अथवा बनेका छन्। अब यो कहाँबाट भइराखेको छ? यो त नीति बनाउने कुराबाट नै चलखेल भयो। तपाईँले सङ्घ संस्थाहरूले डोनरहरूले ल्याएर चलखेल गरे भन्नुहुन्छ, त्यो फरक पाटो भएर त्यसलाई नियमन गर्न सकिन्छ। समाज कल्याण परिषदले हेरिराखेको छ, त्यहाँ कार्यक्रम स्वीकृति गरिराखेको छ, कयौँ एनजिओ आइएनजिओका कन्ट्री डाइरेक्टरहरूलाई नेपालबाट डिपोर्ट गरेको छ, अध्यागमले निष्कासन गरेको छ, कारबाही गरेको छ, प्रोजेक्टहरू फेज आउट गरेको छ, प्रमाण भेटेको बेला सिडिओले एक्सन लिएको छ, कारबाही गरेका कुराहरू त तपाईँ देख्नुहुन्न। तर एउटा काहीँ तपाईँको गलत भेटा भने त्यही मात्रै समाएर बस्ने हो त। दुईटै कुराहरूलाई तपाईँले हेर्नु पर्यो नि।
जस्तो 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 नेपालको कन्टेक्समा सामाजिक संस्थाहरूको योगदान चाहिँ एउटा जिडिपीमा तपाईँले यहाँले भनिहाल्नुभयो होइन, जिडिपीको योगदानको कुरा 35 अर्ब वार्षिक हाराहारीको अनुदानमा आएको रकमको कुरा।
हो, डेफिनेट छ।
अब यसमा आम नागरिकको चाहिँ खास दुईवटा कन्सर्न हो। एउटा चाहिँ त्यो 35 अर्ब रकममध्ये लक्षितसम्म कति पुग्छ भन्ने कुरा हेर्ने मेकानिजमको कुरा यहाँले पनि स्वीकार गर्नुभयो, केही विकृतिहरू छन् होला, हामीले राम्रा कामहरूमा हाम्रो पनि नजर कम गयो होला, यहाँले भन्नुभएको त्यो तथ्यलाई म एक्सेप्ट पनि गर्छु।
अर्को चाहिँ जस्तो नेपालको सामाजिक संस्थाहरूको अहिलेको परिवेशमा कतिको आवश्यकता छ, के योगदान दिएका छन्, हामीले त्यसलाई हेर्दाखेरि जस्तो सकारात्मक कुराकै चर्चा गरौँ न त।
अब यस्तो छ क्या सर तुलसीजी, अब यो नेपालमा राज्यले नै संविधान निर्माण सार्वभौम संविधान सभाले चाहिँ स्पष्ट व्यवस्था गरेको छ। हेर्नुहोस्, विश्वमा सङ्घ संस्थाहरू नागरिक अधिकारहरू निमित्यान्नै पारेर त्यहाँ रजिस्टरै नहुने, इन्ट्री नै नहुने देशहरू पनि छन्। हामी त्यो मोडेल अपनाएनौँ नि।
हामीले त्यो खुल्ला सहज व्यवस्थापन गर्ने भनेर राख्यौँ
प्रेस, राज्य नियन्त्रित प्रेस भएको मात्रै मुलुक पनि छ नि, तर त्यो प्रेसलाई पनि स्वतन्त्रता दिएको छ।
छ,
नागरिक अधिकारहरू सङ्घ संस्था खोल्न पाउनेदेखि, विरोध गर्न पाउनेदेखि, कार्यक्रम गर्न पाउनेदेखि सबै कुरा संविधानको स्पष्ट व्यवस्था छ। त्यसै गरेर अब हामी अगाडि जाँदाखेरि अहिले नेपालमा सङ्घ संस्था खोल्न पाउने करिब करिब अब यो अधिकारै संवैधानिक अधिकार हो, यो स्वतन्त्रताको हकभित्रै पर्छ।
संवैधानिक अधिकारै हो।
हेर्नुहोस्, मौलिक स्वतन्त्रतामै पर्छ, यो सङ्घ संस्था खोल्न पाउँछ। तर त्यो चिज राज्यले निर्धारण गरिसकेपछि अनि त्यसमा सङ्कुचन ल्याउने किन? बेला बेलामा पत्रकारहरूमाथि नियन्त्रण गर्न खोजिन्छ किन? राज्यको अनुकूल हुँदैन क्या त्यो। कहिलेकाहीँ सधैँभरि अनुकूल हुन्छ भन्ने छैन, अनुकूल हुँदा ठिक
अनुकूल हुँदा ठिक, हामीले प्रेस स्वतन्त्रताको सम्मान गर्छौँ, नागरिक स्वतन्त्रताको सम्मान गर्छौँ, होइन?
हो भन्ने, जब प्रतिकूल हुन्छ उसले राज्यले जब गलत गर्छ खबरदारी गर्छ कि नागरिक समाजहरूले, प्रेसले खबरदारी गर्छ, अनि त्यतिखेर बेठिक छ भनेर नियन्त्रणको प्रयास गर्छ कि राज्यले। यो विश्वव्यापी नै हो यो। त्यो बेलामा तपाईँ हामी यस्ता सचेत वर्गहरू, सचेत मान्छेहरू लाग्नुपर्छ र गलत भएका ठाउँमा गलत भयो भन्नु नै पर्छ हामीले फेरि, हो नि।
होइन? अब त्यो मान्छेले कहाँ भन्छन् त? जस्तो केही दिन अगाडि जेठ 15 गते हामीले गणतन्त्र दिवस धुमधामसँग मनायौँ। अब केही गणतन्त्र विरोधीहरूले हामीले अब गणतन्त्रको जग उखालेर फाल्ने भनेर उहाँहरूले आन्दोलनको उद्घोष गर्नुभयो। अनिश्चितकालीन थियो, कहाँ पुग्यो त्यो उहाँहरूको पाटो हो। तर त्यही आन्दोलनको जगमा हामीले काठमाडौँका धेरै क्षेत्रहरूलाई निषेधित क्षेत्र घोषणा गरेको पनि हाम्रै आँखा अगाडि देख्यौँ। भनेको राज्यले त आफ्नो अनुकूलतामा व्यवहार त गर्छ नि त।
गरे गरे
अब त्यो बेला होइन तपाईँहरू माइती घरमा जान पाउनु भएन भने नागरिक अधिकारको हुन्छ, व्यवस्था पक्षधरहरूको, तर राजावादीहरू माइती घरमा उभिन पाएनन् भनेर कुनै पनि सामाजिक संस्थाहरूले विरोध चाहिँ गरेनन्। भनेको यहाँ राज्य मात्रै होइन, तपाईँ र म पनि पक्षधरताको त्यो जालोमा चाहिँ जकडिएका छौँ कि
नेपालमा यो शासन व्यवस्था स्थापना गर्नमा नागरिक संस्थाहरूको पनि ठुलो भूमिका छ।
भूमिका छ, भूमिका छ।
यो कुरा तपाईँले मान्नुहुन्छ या मान्नुहुन्न, त्यो हामीसँग लडेका छौँ नि हामी त। 62-63को जनआन्दोलन होस्, चाहे जनयुद्ध होस्, चाहे तपाईँको 46 सालको प्रजातन्त्रमा होस्, कुनै न कुनै हिसाबले नागरिक संस्थाहरूको भूमिका छ। त्यो भूमिकालाई नजरअन्दाज गर्न हुँदैन। यो राज्यको मेकानिजमभित्र बसेर त्यसभित्रको सेवा सुविधामा रमाएका तबकाहरूका पछाडि लाग्नु हुँदैन। हिजो राजा हुँदाखेरि पनि त यही संविधान, यिनै कर्मचारी तन्त्रभित्र रहेका यिनै मेकानिजमले होइन त ठिक छ भनेको।
राजा हुँदाखेरि पनि तपाईँहरूले जिल्ला प्रशासन कार्यालयबाट संस्था दर्ता गर्न पाउनुहुन्थ्यो,
राजा हुँदाखेरि हो जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको, नियमन गर्नुपर्छ।
अहिले गणतन्त्र हुँदा पनि त्यहीँबाट दर्ता गर्नुहुन्छ।
अझ जिल्ला प्रशासनबाट पनि अझ कडा ठाउँ पाइन्छ भने खोज्दैछ सरकारले, त्यहाँनिर हामीले खबरदारी गर्न खोजेको
भनेको सामाजिक संस्था सम्बन्धी ऐन चाहिँ हामीलाई राज संस्था अथवा राजतन्त्रकालमा जे व्यवस्था थियो त्योभन्दा पनि पछाडि धकेलिन खोज्यो कि भन्ने चिन्ता यहाँहरूको
हो नि। अब अहिलेको राम्रो भएन, अझ राम्रो बनाउँछौँ भनेर सुरुवात गर्ने कहाँबाट? गृहबाट।
गृहबाट।
तर योभन्दा राम्रो हुन्छ भन्ने ग्यारेन्टी दिनु पर्यो नि त यो सुरुवात गर्ने मान्छेहरूले। त्यो छ छैन? तपाईँलाई जानकारी छ यो संस्थाको ड्राफ्ट कहाँ, के अरे यो संस्था सम्बन्धी ऐनको ड्राफ्ट कहाँ हुँदैछ, कसले गर्दैछ थाहा छ? एनजिओ फेडरेसनहरू, हाम्रो युथहरू, हाम्रो विभिन्न स्टेक होल्डरहरू, कसैलाई पनि जानकारी छैन।
तपाईँहरूसँग परामर्श त भयो होला नि त, सरकारले गर्यो होला।
छैन छैन छैन, कसैको केही पनि छैन। यो गुमनाम ढङ्गले अगाडि बढिराखेको, हिजो पनि आएर एक लेभलमा संसदीय समितिमा पुग्दाखेरि रोकिएको हो हिजो पनि, 75 सालतिरको कुरा। अहिले पनि फेरि अब कता के मिलेन, आफ्नो हुँदा फेरि यो मानव त्यो वैदेशिक सहायताहरू आउने ठाउँमा आफ्ना मान्छेहरू, आफ्ना कुराहरू त्यहाँ सहजै त्यहाँ अब सेट हुने अवस्था भएन भनेपछि शासकहरू सलबलाएका हुन्, कर्मचारीहरू सलबलाएका हुन्। यसलाई हामीले समयमै खबरदारी गरेर सही ठाउँमा ल्याउनुपर्छ भन्ने हो। र नागरिक संस्थाको नाममा जुन नेपालमा एनजिओ आइएनजिओले गरेका विथितिहरू छन्, विकृतिहरू छन्, त्यसको पक्षमा हामी छैनौँ। त्यसलाई सुधार गर्नुपर्छ। सुधार गर्नको लागि हामी के गर्नुपर्छ? हामीसँग आबद्ध भएका गरिसकेका संस्थाले कारवाही गर्दा नगर भनेका छौँ हामीले, गर्नुहोस्। विदेशीहरू नै डोनेसनहरू लिएर आएका छन्, त तिनीहरूले डोनेसन ल्याएर आयौँ भन्दैमा जे पनि गर्न पाउँदैन, मिसनरी कामहरू गर्न पाउँदैन, रिलिजियस कुनै पनि कुराहरू गर्न पाउँदैन, संविधानले स्पष्ट वर्जित गरेको छ। तपाईँ मान्नुहोस्, आफ्नो धर्म मान्नुहोस्, तर कसैलाई जबरजस्ती गर्न पाइँदैन। त्यस्ता इभिडेन्स फेला पऱ्यो भने राष्ट्रिय अनुसन्धान छ, सतर्कता छ, प्रहरी छ, सेना छ, यो मेकानिजम, अदालत छन्, कानुनहरू छन्, त्यसको प्रयोग गरेर त्यसलाई नियमन गरौँ। तपाईँले गल्ती गर्नुभयो भने तपाईँको हात खुट्टा बाँधेर यहीँ थुन्न मिल्छ? कानुन छ नि, अदालत छ नि, त्यसले कारवाही गर्नु पऱ्यो नि। राज्यका संरचनाहरूको सक्रियता नभएको यो सङ्घ संस्थालाई दोष दिएर बाहिरी हिसाबले, सतही हिसाबले यो खराब म्यासेज, एक किसिमको गलत भाष्य भएको छ, गएको छ, यसलाई चिर्न हाम्रो जरुरी छ अहिलेदेखि।
जस्तो दक्षिण एसियाको कन्टेक्समा मैले एउटा रिपोर्ट हेर्दै थिएँ, अफगानिस्तानमा सबैभन्दा धेरै सामाजिक संस्थाहरू रहेछन् र त्योभन्दा पछाडि दोस्रो स्थानमा नेपालको नाम आउने रहेछ। यदि सामाजिक संस्थाहरूले नागरिक स्वतन्त्रताको वकालत अथवा अहिले त भनौँ न भौतिक पूर्वाधारकै क्षेत्रमा पनि हात हालिराखेका छन्, खास गरेर भूकम्पभन्दा पछाडि पुनर्निर्माणमा विद्यालयदेखि लिएर सामुदायिक स्वास्थ्य केन्द्रहरू, अब ढल बाटो साटो होइन जुन हामीलाई गाह्रो हुन्छ सुरुवातमा, ती क्षेत्रहरूमा पनि केही सामाजिक संस्थाहरूले योगदान दिए। भूकम्पपछिको राहत उद्धार जस्ता कुराहरूमा पनि सामाजिक संस्थाको उपस्थितिलाई नकार्न सकिन्न, नकारात्मक पाटो मात्रै पनि छैन। तर हेर्नुहोस् त दक्षिण एसियाका दुई देशहरू, अफगानिस्तान सबैभन्दा धेरै सामाजिक संस्था भएको कन्ट्री अनि सेकेन्डमा हाम्रो, त्यो कहाँ छ अवस्था? त्यो सामाजिक संस्थालाई खुल्ला गर्दैमा अथवा सहज गर्दैमा देशलाई राम्रो मात्रै पनि त हुँदैन रहेछ भनेर भन्न मिल्दैन।
अब तुलसी सर, मेरो चाहिँ व्यक्तिगत हिसाबले भन्नुपर्दा राज्य जब बलियो हुन्छ नि, मजबुत राज्य भएको ठाउँमा अरूको सहायता जरुरी हुँदैन। यो कुरा क्लियर भयो हुन्छ यो कुरा। राज्य जब कमजोर छ, राज्यले गर्ने सञ्चालनका खर्चहरू नै विदेशी सहायताबाट चलाउनु परिराखेको मुलुक हो नि त हाम्रो,
हो, जस्तो अहिले युएनडिपीको प्रोजेक्ट बन्द हुँदाखेरि बालबालिकाको खोपदेखि लिएर एचआइभी एड्सका औषधि युएसएआइडीको प्रोजेक्ट बन्द हुँदाखेरि अहिले हामी त्यहाँ समस्या झेलिरहेछौँ,
होइन? युएसएआइडी, युएस, अब त्यो हजुरले भनेको कुरा एउटा के हो त भने खोपसम्म नेपालले आफै बनाएर दिन सक्ने अवस्था छैन कि त्यो किसिमको लेभलमा पुग्नु पर्यो, अथवा हामी त्यहाँ जाँदैछौँ, अब हामी विकासशील मुलुकको रेन्जमा हामी जाँदैछौँ, त्यहाँ पुगिसकेपछि फेरि घट्छ, यो
अनुदानहरू स्वतः घट्छ।
बिस्तारै घट हुन्छ। अरू सम्पन्न हुँदै गएको ठाउँमा चाहिँ अनुदानहरू घट्छ। अहिले त हामी नेपालमा गरिबी छ, भोकमरी छ, त्यहाँ सहायता जरुरी छ, दुःख पीडा देखेर वैदेशिक सहायता आउने हो यो, है। त्यसो भएको हुँदाखेरि तपाईँले भने जस्तै नेपालमा भूकम्पको बेलामा सरकार त सरकार हो, पुग्नु पर्थ्यो पहिला, तर वैदेशिक सहायतामा चलेका सङ्घ संस्थाका मान्छेहरू त फिल्डमै थिए, काम गरिराखेका थिए, अन the spot पहिला पुगेका थिए कि त्यहाँ उद्धारको कार्यमा, राहतको विषयमा निर्णय गर्नु पर्यो, मन्त्री परिषदले निर्णय गर्नु पर्यो, हरूलाई खबर गर्नु पर्यो। यता गर्दा नेपालमा धेरै लामो प्रोसेस भयो, दैवी प्रकोपको मिटिङ बस्नु पर्यो,
जिल्ला प्रशासन कार्यालयबाट दैवी प्रकोप अन्तर्गत मिटिङ बस्नु पर्यो, निर्णय गर्नु पर्यो।
अनि त्यतिन्जेल त विदेशबाट प्लेनका प्लेन राहतका सामग्रीहरू आएर बाँड्ने काममा पनि संस्थाहरू एक्टिभ भएका छन् नेपालमा। यसका राम्रा पक्षहरू पनि छन्। भूकम्पपछि पुनर्निर्माणको कुरा हेर्नुहोस्, बस्तीका बस्तीहरू बनाएका छन्। अब खोप, स्वास्थ्य यस्ता यस्ता संवेदनशील विषयमा पनि सब गरिसकेका संस्थाहरूको एकदमै निकै महत्त्वपूर्ण भूमिका छ नेपालमा। यो यस्तो राम्रो काम गर्ने ठाउँमा, यस्तो संस्थाहरूमा अलिअलि केही कसैले केही कुराहरू गलत गरेका हुन सक्छन् है, त्यो पत्ता लगाउनुपर्छ। गलत गर्नेलाई हामीले कारवाही गर्नुपर्छ। त ए सङ्घ संस्थाहरू सबै यस्तै हुन् भनेर चाहिँ भन्दाखेरि त्यो चाहिँ सही हुँदैन। नेपालको परिप्रेक्ष्यमा त्यो गर्न जरुरी छ। हेर्नुहोस् अहिले
जस्तो अबको तपाईँहरूको कदम चाहिँ के हुन्छ? खास गरेर मेरो दुईवटा प्रश्न यहाँ सँगै मैले राख्न चाहेँ। एउटा चाहिँ एनजिओ आइएनजिओहरूमा चाहिँ कङ्ग्रेस एमालेकै हालीमुहाली छ अथवा कङ्ग्रेस र एमालेहरू एनजिओकरण भएकै पार्टीहरू हुन् भनेर खुल्ला आरोप पनि लाग्छ, खास गरेर वामपन्थी पृष्ठभूमिका अलिक कट्टर कम्युनिस्ट भनिनेहरूले लगाइराखेकै आरोप हो यो तपाईँहरूलाई। यसको मतलब सामाजिक संस्थाहरूमा नेतृत्वदेखि अब तलसम्म पनि कङ्ग्रेस र एमालेका कमिटेड कार्यकर्ताहरूको पनि उल्लेख्य सहभागिता भएको कुरालाई अस्वीकार गर्न नसकिएला। यतातिर सरकार पनि तपाईँहरूकै, ऐन बनाउने पनि तपाईँहरूकै, अब अहिले यसमा यो टसल भएर फेरि अब तपाईँहरू गर्नुहुन्छ चाहिँ के? अब
यस्तो छ। अब यो विचार बोक्ने कुरा एउटा भयो र काम गर्ने कुरा फरक भयो, यो नितान्त दुईवटा फरक पाटो हो। अब तपाईँले अब मलाई त सत्ताधारीको जस्तो कुरा गर्नुभयो, म सत्ताधारी भन्दा पनि नेपालमा रहेका नागरिक संस्थाहरूको, विशेष गरी युवाहरूले नेतृत्व गरेका गैर सरकारी संस्थाहरूको छाता संस्था युवा गैर सरकारी संस्था महासङ्घको म अध्यक्ष हो अहिले, है।
तपाईँहरूको पनि त्यो पोलिटिकल इन्ट्रेस्ट चाहिँ कहीँ न कहीँ गएर ठोक्किन्छ भन्ने आरोप लाग्छ कि मैले इन्डिकेट तपाईँलाई गरिनँ पर्सनल्ली होइन।
होइन होइन। त्यसो भएको हुँदाखेरि चाहिँ विचारविहीन मान्छे त कहाँ पाउनुहुन्छ? तर विचारलाई प्रभावित गरेर विचारले पार्टीकरण गरेर जाने कुरा म पनि विपक्षमा हो नि, म पनि त्यसको विरोधीमा हो नि, विरोधमा छु म।
विचारलाई सङ्घ संस्थासँग सँगै बनाएर प्रोजेक्टहरूबाट प्रभावित गरेर राजनीतिक विचारधारा र राजनीतिक लाभ लिने उद्देश्यले कुनै पनि पार्टीले त्यो काम गर्छ भने यसको त हामी सशक्त विरोध गर्छौँ र हामी यसको विपक्षमा छौँ। हामी राजनीति गर्ने भए त पोलिटिकल पार्टीको सदस्यता लिएर झन्डा बोकेर हिँड्ने भइगयो नि। त नेपालमा भइराखेकै यही छ, गलत छ यो।
झन्डा नबोके पनि मनमा बोकेर तपाईँहरू काम गर्नुहुन्छ भन्ने आरोप हो।
होइन, मनमा बोक्ने झन्डाले असर गरेको छ, त्यो यदि कसैले गरेको छ भने त्यो गलत हो। मनमा मनमा जे छ बाहिर त्यही त देखिने हो आखिरी। त्यो देखाउनु नै छ भने किन बाहिर भित्र बोकेर हिँड्ने भयो नि?
होइन, फेरि पार्टीको झन्डा बोक्दाखेरि यताको डलरको खेती छुट्यो नि त फेरि, अब रोजीरोटी त यताबाट चल्छ फेरि।
यो होइन, त्यो कुरा म मान्दिनँ। किन मान्दिनँ भन्नुहुन्छ, त्यो बोक्ने मान्छे गइहाल्छ, जानुपर्छ। यदि यहीँभित्रै बसेर कसैले अहिले पनि राजनीति गरिराखेको छ, यो काङ्ग्रेसको, यो एमालेको, यो माओवादीको एनजिओ भनेर अहिले पनि डलरको खेती गरिराखेको जस्तो तपाईँलाई लाग्छ भने तपाईँ भरममा हुनुहुन्छ। यदि त्यसो गरेको हो भने प्रमाण ल्याउनुहोस्, हामी कहाँ जानुपर्छ, हामी पनि वकालत गर्छौँ। यो गलत कुराहरूको विपक्षमा त हामी पनि छौँ नि। राजनीतिकरण र राजनीति र समाजसेवा फरक पाटो हो। राजनीति गर्ने मान्छेले समाजसेवा गर्नुहुन्न भन्ने होइन, तर समाजसेवा गर्दाखेरि राजनीतिलाई प्रभावित हुने गरी गर्नु हुँदैन।
राजनीति त आफैमा अलग प्लेटफर्म हो, त्यहीँबाट नै समाजसेवा गर्ने अप्सनहरू छन् नि,
त्यो बस पोलिटिकल पार्टीबाट गरे भइगयो नि। पोलिटिकल पार्टीहरू डाइरेक्ट अनुदान लिएर पनि गरिराखेकै छन् नेपालमा, हामीले देखाएको छैनौँ र गरेकै भइहाल्यो नि।
गरिराखेका छन्।
यो बदनाम गर्नेहरूको पनि केही छ, त्यस्ताहरूलाई शुद्धिकरण गर्न जरुरी छ। र राज्य कमजोर छ भने त यहाँनिर प्रमाण हो नि। सिडिओले के हेरिराखेको छ?
जस्तो
तपाईँको अडिट हुन्छ, अडिट कसले गर्छ, कसले हेर्छ? संस्था रिन्यू गर्दा कसले हेर्छ?
जिल्ला प्रशासन कार्यालय
जिल्ला प्रशासनले हेर्नु पर्दैन। अनि त्यो कार्यक्रम कहाँ खर्च भएको छ?
समाज कल्याणले नियमन गरिरहेको हुन्छ,
समाज कल्याणले त विदेशबाट कुनै प्रोजेक्ट आयो भने स्वीकृति दिने हो, राज्यले प्राथमिकता तोकेको छ। मानव विकासको सूचाङ्कमा पछाडि परेका ठाउँमा यो जस्तै मधेसमा, कर्णालीमा, सुदूरपश्चिम लगायत क्षेत्रहरूमा चाहिँ मानव विकासको सूचाङ्कमा पछाडि छ, त्यहाँ परियोजना आएको खण्डमा त्यहाँ जानु है भनेर प्राथमिकता दिएको छ, उसले त स्वीकृति गरिदिने हो। बाँकी कामहरू त फिल्ड लेभलमा हुन्छ, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने पाटो त्यसको एउटा छुट्टै छ। तर संस्था दर्ता र नवीकरण र अडिटहरू रिपोर्टहरू हेर्ने काम त जिल्लाको सिडिओको पनि अधिकार छ नि। खै कहाँ देख्नु भएको छ? कतिले कारवाही भएको देख्नु भएको छ? सुन्नु भएको छ?
त्यो कारवाही भएको त एकदमै रियर हुन्छ कहिलेकाहीँ।
सिडिओले सामाजिक संस्थाले गरेका कामहरूमा यो राम्रो भएन भनेर काहीँ औँला उठाएको सुन्नु भएको छ? रिन्यू गरिदिने उहाँहरूले खुरुखुरु, अनि दोष जति अनि अरूलाई पार्टीलाई दिने, अनि हामीले दिने
अनि उहाँहरूलाई प्रमुख अतिथि बनाएर तपाईँहरू लगेर यसो भत्ता सत्ता दिनुहुन्छ, राम्रै होटलमा राखेर कार्यक्रम गरिदिनुहुन्छ, मक्का पारिदिइहाल्नुहुन्छ नि।
होइन। त्यो
त्यो प्रभावित गर्न सक्ने तपाईँहरूसँग त्यो खुबी छ
एक दुईवटा इभेन्ट बेसका केही गतिविधि होला नि। हेर्नु, सबै 77वटा जिल्लाको सिडिओले भत्ता दिएर यो नवीकरण भएको छ, अडिट रिपोर्ट हेर्नु पनि नहेर्नु भने होला र कसैले? यो चाहिँ भएन।
होइन? हेर्दाखेरि पनि अलिकति पक्षधरताको कुरा होला नि त फेरि उहाँहरूको पनि।
यो कुरा मिलेन क्या तपाईँको, छैन। हाम्रो संरचना जो छ त्यो एक्टिभ छैन। यो विषयमा देखेर पनि अनादेखा गरेको छ यसमा, यो कुरा मान्नुहोस् न तपाईँ।
जस्तो अब अहिले गृहले एकीकृत ऐन तयारी गर्ने कुरालाई लिएर यहाँहरूले जसरी आपत्ति जनाइरहनु भएको छ, यो बिचमा वैशाखदेखि आजसम्म यहाँहरूले के गर्नुभयो, अब के गर्नुहुन्छ र यो के गर्दाखेरि चाहिँ यसलाई तपाईँहरूले भने जस्तै गरी अथवा एउटा समाज कल्याण मार्फत महिला मन्त्रालय मार्फत नै अगाडि बढ्ने सम्भावना रहला?
अब हाम्रो के हो त भन्नुहुन्छ भने नेपालमा नागरिक संस्थाहरूलाई चाहिँ सशक्त बनाउनुपर्छ, नागरिक अधिकारलाई खुम्चिन दिनु हुँदैन। एक मात्र उद्देश्य यही हो। नेपालमा भएका नागरिकहरूको अधिकार हो नि यो त, संस्था खोल्न पाउने, काम गर्न पाउने यो अधिकार हो, यो खुम्चिन दिनु हुँदैन।
यसले फेरि अधिकारको क्षेत्रमा पनि काम गर्छन्, सशक्तिकरणमा काम गर्छन् होइन?
अनि दलितहरूको क्षेत्रमा हेर्नुहोस्, महिलाहरूको क्षेत्रमा हेर्नुहोस्, सशक्तिकरणको पार्टमा त गैर सरकारी संस्थाले यी मान्छेहरूको एउटा क्षमता अभिवृद्धि गरेको यो त मान्नुहोस् न, तपाईँले पनि काहीँ न काहीँ तपाईँ पनि जोडिनु भएको होला होइन, त्यो हो जोडिनु भएको होला।
त्यो जोडियो होला कहीँ।
यो यहाँसम्म पुर्याउन हामीहरू अहिले अधिकांश नेताहरू हेर्नुहोस् त, काहीँ न काहीँ सामाजिक क्षेत्रमा बाटै विकसित हुँदै अथवा त्यहाँबाट क्षमता अभिवृद्धि गर्दै लिडर हुनुभएको छ, मन्त्री हुनुभएको छ। त्यसो यो क्षेत्रलाई नजरअन्दाज गर्न मिल्दैन। अब अहिले म तपाईँले अघि जोड्न खोज्नु भएको विषय त्यो
मैले चाहिँ होइन, जस्तो यो 25 वैशाखभन्दा पछाडि यहाँहरूले के गर्नुभयो, अब के गर्नुहुन्छ अपकमिङ भन्ने कुरा
ओके। अब हामीले अहिले यो युवा गैर सरकारी संस्था महासङ्घबाट नेपालमा सबै जिल्ला, हाम्रो जस्तै 77वटै जिल्लामा हाम्रो शाखाहरू छ, त्यो शाखामा सिडिओहरू मार्फत चाहिँ यो संस्था नियमन गर संस्थाहरूलाई नियन्त्रण गर्नु हुँदैन भनेर प्रधानमन्त्री र गृहमन्त्री दुवै क्षेत्रमा ध्यान आकर्षण पत्र दिएका छौँ हामीले।
77वटै जिल्ला प्रशासन कार्यालय मार्फत।
त्यसपछि हामीले आफू जहाँ कार्यरत छौँ यो 25 वैशाखको क्याबिनेटको निर्णय सच्चिनुपर्छ। यो गलत ठाउँबाट सुरुवात भयो। नियम बनाउने काम तपाईँहरूको हो, पार्लियामेन्टको हो, प्राथमिकता तोक्ने सरकारले हो, बनाउनुहोस् तपाईँहरू, हामी पूर्ण हिसाबले साथ सहयोग दिन तयार छौँ।
तर गलत ठाउँबाट सुरु भयो है, गलत ठाउँबाट सुरु नगरिदिनुहोस् भनेर ध्यान आकर्षण सचेतना हामीले गरेको। त्यसको लागि हामीले कालोपट्टि बाँधेरै विरोध गर्दै आइराखेका पनि छौँ। दुई, अहिले अब अस्ति भिरकुटी के अरे यो माइतीघर मण्डलामा हामीले एउटा सानो नागरिक बहस गर्न खोजिराखेका थियौँ, त्यहाँ निषेधित भएको कारणले त गर्न पाएनौँ हामी। अब नागरिक सङ्घ संस्थाहरू, एनजिओ फेडरेसनहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको नेटवर्क छ, एआइएन, विभिन्न फेडरेसनहरू, अनि हाम्रो युथ लिड एनजिओ फेडरेसन भयो होइन, यसको सबैको सहभागितामा नागरिक स्तरमा सडक बहस गर्न हामी लागिराखेका छौँ। अस्ति रोकिएको छ। यस्तै ध्यान आकर्षण गराउँदैछौँ अहिले शीर्ष नेताहरूलाई, कङ्ग्रेसको नेताहरू, एमालेको नेताहरू, माओवादीको नेताहरू र अन्य संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूका सबै नेताहरूलाई कि त सङ्घ संस्था नचाहिने हो भने चाहिँदैन भनेर बन्दै गर्नुहोस् न। 15वटा लेयर छ अहिले पनि संस्था दर्ता गर्दाखेरि, यता जा सिफारिसले भनेको छ, यता पुलिस रिपोर्ट ल्यायो भने विश्वमा कहीँ पनि पुलिस रिपोर्ट चाहिँदैन। तपाईँले पुलिस रिपोर्ट ल्याएर बल्ल एनजिओ खोल्नुपर्छ। यो त के अपराध गरेको छ संस्था खोल्नु?
होइन, तपाईँ अपराधमा कहीँ संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रमाण खोजेर गर्ने होला।
अनि त्यो
अब हाम्रो व्यवस्थाले ऐन बनाएकै छैन, तपाईँहरू बनाउन दिनुहुन्न।
अनि
अब पहिला राजाले जे बनाउनु भयो, तजबिजीमा जे भन्यो त्यही ऐनमा चलिरहनु भएको छ भने भइहाल्छ।
अनि अनि अपराधमा संलग्न छ कि छैन भन्ने कुरा त अहिले त परिचय पत्रै कतिवटा छन् कतिवटा छन्, त्यहीबाट तपाईँले पुष्टि गर्न सकिँदैन। पुलिस रिपोर्ट ल्याएर आउनुपर्छ। हेर्नुहोस्, 13वटा लेयर छ अहिले पनि संस्था खोल्दाखेरि, कति दुःख दिएको यो। त्यसो भए भन्दाखेरि कि बन्दै गर्ने नीति नियमै संशोधन गरेर बन्द गरे भयो, बनाएपछि हामी स्वीकारिहाल्छौँ, त्यतिखेर हाम्रो कुरा होइन भने चल्न दिने हो भने नेपालको संविधानको मर्म भावना मर्न दिनु हुँदैन। हामी नागरिकहरूको दायित्व पनि हो, सचेत गराउनुपर्छ, ध्यान आकर्षण गराउनुपर्छ। अहिले सबैलाई शीर्ष नेताहरूलाई हामी ध्यान आकर्षण गराउन गइराखेका छौँ र अब प्रमुख सचेतकहरू, सभामुखहरू, उपसभामुखज्यूहरूसँग हामी यसको बारेमा परामर्श गर्दैछौँ, छलफल गर्दैछौँ। भोलि सडकको कार्यक्रमहरू पनि आउन सक्छ यदि समयमै राज्यले सुनेन भने।
जस्तो अब यो सामाजिक संस्थाहरूलाई अहिले नियमन गर्ने अवस्थाले गर्दा सामाजिक संस्थाहरू बन्द भए भने चाहिँ हामीलाई के असर पर्छ? जस्तो आम नागरिकलाई चाहिँ के असर पर्ने, हजुरलाई के असर पर्ला, मलाई के पर्ला, अथवा आम नागरिकलाई के पर्ला इन्डिभिजुअल तौरबाट हेर्दा?
अब सुन्नुहोस्, अहिले मैले अघि पनि भने नि युएसएडको सानो एउटा फन्ड रोकिएको मात्रै हो, तर नेपाल सरकारलाई समेत खोप निर्माणमा असर पर्यो।
त्यो कहाँबाट पूर्ति गर्ने भनेर स्वास्थ्य मन्त्रालयसँग तनाव चलिरहेछ,
राज्यलाई त्यो व्यवस्थापन गर्ने दबाब भइराखेको छ। हामी त अहिले आएर बन्या होइन नि संस्थाहरू त 70-80 वर्ष वर्षौँदेखि तपाईँको पुराना एउटा संरचनामा बसेर सहयोग गर्दै आइराखेको छ। त्यसो भए भन्दाखेरि असर कहाँनिर पर्छ भन्ने कुरामा यो संस्था बिना देश चल्दैन भन्ने कुरा होइन। रियलमा भन्नुहुन्छ भने राज्य बलियो भने संस्था नभए पनि हुन्छ। राज्यले सबै काम पुरा गरेको छ भने संस्था कहाँ काम गर्ने? अधिकार बेस अधिकारका लागि अभियानका लागि लाग्ने हो। नेपालमा संस्थाहरूको ठ्याक्कै जन्म नै अलिकति फरक पाटोबाट भएको छ क्या। विदेशमा अन्य मुलुकमा के हुन्छ भन्नुहुन्छ भने संस्थाहरू निर्माण हुनुभन्दा अगाडि फन्ड रेज हुन्छ, हामी के काम गर्ने, कति पैसा जम्मा पार्छौँ हेरेर अनि त्यसको आधारमा एउटा सानो एउटा च्यारिटी बनाएर अनि त्यसले अनि सेवा गर्छ। तर यहाँ ठ्याक्कै उल्टो के हुन्छ, पहिला 4-5 जना मिलेर एउटा संस्था खोल्ने, अनि कहाँ मागेपछि कहाँ पाइन्छ, कुन एम्बेसीमा दुगुर्ने कि अरू कुनै काहीँ दाजुभाइ भन्ने कि केही भन्ने कि कमरेड भन्ने कि गएर अनि गाउँपालिका वडामा कहाँ कहाँ हुन्छ गएर नगरपालिकामा बजेट माग्ने अनि ल्याएर अनि त्यो चाटिहाल्ने जुन गलत अभ्यास भयो नि, यस्तै कारणले यो बदनाम भएको, बिग्रेको।
कुन एम्बेसीमा दौडिने फाइल बोकेर।
यो कुरा सुधार हुन जरुरी छ। यदि राज्य बलियो हुन्छ भने सङ्घ संस्थाहरू जरुरी छैन है। मेरो फेरि व्यक्तिगत ओपिनियन हो यो। राज्य बलियो छ, सबै कुराहरू राज्यले डिमान्ड फुलफिल गर्छ भने किन चाहियो संस्था?
तर अहिलेको अवस्थामा राज्यले त्यो गर्न सकिराखेको छैन।
राज्य आफैलाई के गर्ने भन्ने कुरामा ऊ आफैले तनावमा छ, स्रोतको दबावमा छ। 35 अरब रुपियाँ वार्षिक आउँछ नेपालको गैर सरकारी संस्थाको क्षेत्रबाट, च्यानलबाट। नेपालमा हजारौँले रोजगारी पाएका छन्, लाखौँ मान्छेहरू लाभान्वित भएका छन्, शैक्षिक संस्थाहरू बनेका छन्, भवन बनेका छन्, पुल पुलेसाहरू बनेका छन्, स्वास्थ्य चौकी बनेका छन्। त्यो त राज्यले सपोर्ट हो नि। अहिले तुरुन्तै बन्द गर्ने चाहिँदैन भन्ने अवस्थामा छैन। त्यसो भए दैनिक हिसाबले नागरिकहरू कुनै न कुनैले क्षमता अभिवृद्धि सँगसँगै विकासका कुरामा जोडिएको छ, यो अधिकारसँग पनि जोडिएको छ। मलाई चित्त बुझेन, मलाई यहाँ भ्रष्टाचार भयो भन्ने थाहा अथवा अलिकति त्यस्तो फिल भयो भने चाहिँ तुरुन्तै गएर नागरिकहरूले केही एउटा अभियान बनाएर तुरुन्तै त्यसको विरुद्ध क्याम्पेन गर्नुपर्ने अवस्था हुन्छ। त्यो त प्लेटफर्म त हामीले निर्माण गर्नलाई नै संविधानले नै अधिकार दिएको छ नि।
हो, यस्ता कुराहरू अहिले देखिएको छ केही असरहरू। अब चाहिँ तपाईँको नियन्त्रणै गर्ने मनाशयले अथवा आफ्नो अनुकूल भएन, अनुकूल बनाएर सबै राज्यको स्रोत त हामीले गरेका थियौँ नै, अन्तर्राष्ट्रिय दातृ निकायका स्रोतमाथि पनि हालिमुहाली गर्छौँ, नियन्त्रण गर्छौँ भने कसैले दिवा सपना देख्छ भने त्यो भरम हो, यसबाट मुक्त हुनुहोस्। जसले नेतृत्व गर्दै हुनुहुन्छ उहाँलाई म भन्न चाहन्छु, तपाईँले आफ्नो अनुकूल भएन अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय डोनेसनहरू, दातृ निकायका स्रोत साधनहरूमा आँखा लगाएर यो आफ्नो अनुकूल भएन म बनाउँछु भनेर तपाईँले जुन अहिले डिक्टेटरको परिकल्पना गरिराख्नु भएको छ, पञ्चायती शासनमा पनि यस्तो भएको छैन।
त्यो चाहिँ पञ्चायतभन्दा नि एक कदम अगाडि बढ्यो सरकार अहिले।
त्यो पञ्चायत होइन, यो मामलामा त राणा शासनतिर फर्किँदैछ नेपाल सरकार अहिले। भन्दाखेरि गणतन्त्रको कुरा गर्ने अनि नियन्त्रण गर्ने, त्यसो भए यसमा हाम्रो विमति क्याबिनेटको निर्णय वैशाख 25 गतेको क्याबिनेटको निर्णय सच्चिनुपर्छ र यो लाइन मन्त्रालयले, सरकारवाला मन्त्रालयले यसको ड्राफ्टको अगाडि बढाउनुपर्छ र यसको संसदीय समिति छलफल सरकारवाला निकायहरूसँग हामी सँगसँगै जानुपर्छ, छलफल हुनुपर्छ भन्ने कुरा हो अहिले।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस् हस्, thank you.